माघ 16 2081 को समसामायिक घटनासँग सम्बन्धित भिडियोमा तपाईहरूलाई स्वागत छ। र प्रारम्भमा साथीहरू, मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अब लागौँ आजको पहिलो प्रश्नतर्फ। Microsoft, Google, Meta, TikTok, Adobe, Netflix, Amazon, Apple जस्ता विश्वका ठूला सामाजिक सञ्जाल एवं सूचना प्रविधि कम्पनीले आर्थिक वर्ष 2080-81 मा नेपालमा जम्मा कति कर तिरेका छन्? र यसको सही जवाफ हो 41.5 करोड तिरेका छन्। अब लागौँ साथीहरू यस महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ। माघ 1 गते माघी पर्व मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै माघे सङ्क्रान्ति मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै राष्ट्रिय योग दिवस परेको थियो। त्यस्तै गरी माघ 1 गते नै किराँती नयाँ वर्षको सुरुवात भएको छ। त्यस्तै गरी माघ 1 गते नै किराँत सम्वत 5085 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 1 गते थारू नयाँ वर्षको सुरुवात भएको छ, अर्थात् माघ 1 गते नै थारू सम्वत 2648 को पहिलो दिन परेको छ। त्यस्तै गरी माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइएको छ भने माघ 7 गते बलिदानी दिवस मध्य प्रदेशमा मनाइएको छ। त्यस्तै गरी माघ 9 गते सशस्त्र प्रहरी दिवस मनाइएको छ भने जनवरी 24 मा अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। जनवरी 26 मा अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको थियो। त्यस्तै गरी जनवरी 26 मै अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनाएको थियो भने माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाएको थियो। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। गत हप्ता मात्रै सार्वजनिक भएको कुन चाइनिज एआई एप अमेरिकामा छोटो समयमै सबैभन्दा धेरै डाउनलोड हुने एप बनेको छ? र यसको सही जवाफ हो डिपसिक। हाल अमेरिकामा एप्पलको एप स्टोरमा यो सबैभन्दा लोकप्रिय निशुल्क एप बनेको छ। डिपसिकले आफ्नो नयाँ एआई मोडल विकास गर्न जम्मा अमेरिकी डलर मात्र खर्च गरेको जनाएको छ।
56 लाख
यो एप आफ्नो प्रतिस्पर्धी च्याटजिपिटीलाई पछि पार्दै चर्चाको शिखरमा उक्लिरहेको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। बीमा प्राधिकरणका अध्यक्ष मदन दाहालले बीमा कम्पनीहरूलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी छुट्टै विभाग स्थापना गर्न निर्देशन कहिले दिएका छन्? माघ 14 2081 का दिन निर्देशन दिएका छन्। बीमा क्षेत्रमा सम्पत्ति शुद्धिकरण निवारणका लागि नेपाल बीमा प्राधिकरणले छुट्टै विभाग स्थापना गरिसकेको छ। सरकारले सार्वजनिक गरेको 10 वर्षे ऊर्जा विकास रणनीतिमा कहिलेसम्म नेपालमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ? र यसको सही जवाफ हो सन् 2035 सम्म। सो रणनीतिले आगामी 10 वर्षमा प्रति व्यक्ति ऊर्जा खपतलाई वार्षिक 1500 युनिट पुर्याउने लक्ष्य राखेको छ भने नेपालले सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्ने प्रतिबद्धता गरेको छ। बङ्गलादेशको ढाकामा भएको छैठौँ आमन्त्रण BKSP cup athletics च्याम्पियनसिपमा स्वर्ण पदक जित्ने खेलाडी को हुन्? अस्मिता भुजेल। सो च्याम्पियनसिपमा नेपालबाट 6 खेलाडीले भाग लिएका थिए भने सो च्याम्पियनसिपमा नेपालले 1 स्वर्ण, 2 रजत र 4 काँस्य पदक जितेको थियो। बङ्गलादेशको ढाकामा भएको सो च्याम्पियनसिप जनवरी 26 देखि 28 2025 मा भएको थियो। नेपालमा प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा कहिले शहीद दिवस मनाइने गरिन्छ? र यसको सही जवाफ हो माघ 16 गते मनाइने गरिन्छ। विक्रम सम्वत 2007 साल पछिदेखि नै प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिएको छ। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 मा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। त्यस्तै गरी अर्को प्रश्न, कुन दिनलाई अस्ट्रेलिया दिवसका रूपमा भव्य रूपमा मनाउने गरिन्छ? र यसको सही जवाफ हो जनवरी 26लाई भव्य रूपमा मनाउने गरिन्छ। अस्ट्रेलियामा ब्रिटिस उपनिवेशको आगमन भएको दिनको रूपमा अस्ट्रेलियन दिवस मनाइन सुरु गरिएको हो। सन् 1788 जनवरी 26 का दिन कप्तान आर्थर फिलिपको नेतृत्वमा बेलायतबाट पहिलो पानी जहाज अस्ट्रेलियन भूमिमा प्रवेश गरेको सम्झनामा अस्ट्रेलिया डे मनाइने गरिन्छ। सो अवसरमा जनवरी 26 2025 का दिन आयोजित परेडमा विभिन्न 60 देशका नागरिकले आफ्नो कला, संस्कृति तथा परम्पराको झल्को दिलाएका थिए। बेलायतको अवार्ड इन्टेलिजेन्सले तयार गर्ने बेलायतका 100 प्रभावशाली व्यक्तिको सन् 2025 को सूचीमा पर्न सफल नेपाली को हुन्? सुजन कटुवाल। कटुवालले पटक पटक गरी 2,50,000 भन्दा बढी घरबारविहीनलाई खाना उपलब्ध गराएको र पूर्व बेलायती सेनाको मानसिक स्वास्थ्य सेवा सहयोगार्थ 6000 माइल पैदल यात्रा गरेका थिए। उनीले कोभिड लकडाउनमा निशुल्क खाना उपलब्ध गराए बापत सिटी अफ लन्डनबाट Freedom of the City of London award समेत पाएका थिए। उनले सञ्चालन गरेको सामाजिक संस्था पानस हेल्पिङ ह्यान्ड्सले पोइन्ट्स अफ लाइट अवार्ड समेत जित्न सफल भएको थियो। हालै कसले Emerging Men's Cricketer of the Year 2024 को अवार्ड जितेका छन्? र यसको सही जवाफ हो केमेन्डु मेन्डिसले जितेका छन्। त्यस्तै गरी Men's Cricketer of the Year 2024 Jasprit Bumrah भएका छन् भने Men's Test Cricketer of the Year 2024 पनि जसप्रित बुमराह नै भएका छन्। Men's ODI Cricketer of the Year 2024 Azmatullah Omarzai भएका छन् भने Men's T20I Cricketer of the Year 2024 Arshdeep Singh भएका छन्। Emerging Men's Cricketer of the Year 2024 Kamindu Mendis भएका छन् भने Men's Associate Cricketer of the Year 2024 Gerhard Erasmus भएका छन्। एम्पायर अफ the year 2024 भने रिचर्ड इलिङवर्थ भएका छन्। त्यस्तै गरी Women's Cricketer of the Year 2024 Melie Kerr भएकी छिन् भने Women's ODI Cricketer of the Year 2024 Smriti Mandhana भएकी छन्। Women's T20I Cricketer of the Year 2024 Melie Kerr भएकी छन् भने Emerging Women's Cricketer Year of the 2024 Annerie Dercksen भएकी छन्। Women's Associate Cricketer of the Year 2024 Isha Ojha भएकी छन्। हालै कुन देशका प्रधानमन्त्री मिलोस बुसेभिकले राजीनामा दिने घोषणा गरेका छन्? र यसको सही जवाफ हो सर्बियाका प्रधानमन्त्री। उनी विरुद्ध गत नोभेम्बरमा भएको रेल स्टेसनको छत खसेको घटनाका कारण निरन्तर विरोध हुँदै आएका कारण उनीले राजीनामाको घोषणा गरेका हुन्। र साथीहरू, आजको लागि समसामयिक घटनाहरू यति नै। जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।